Hello guys, welcome to my vlog. म आज पनि कामदेखि फर्किँदै हो। अनि त्यसपछि मलाई साह्रै यस्तो दुःख लागेको कुरा के, मैले काम छ भने एक दुईजना, तिनजना, चारजनालाई काममा पनि छिराइदिएँ होइन। अब मैले गर्ने ठाउँ। अनि त्यसपछि मलाई एउटा लास्टै चित्त दुखेको कुरा चाहिँ एउटा दिदी हो या बहिनी हो, मैले त्यो थाहा भएन है। टिकटकमा दाइ काम लगाइदिनु भन्यो होइन। अनि मैले जाने भए जाउँ न त भने होइन। तर मैले चाहिँ काम लगाइदिएको चाहिँ निस्वार्थ भावनाले हो कि खासमा चाहिँ। त्यो बहिनीले के भन्यो भने सिधै सेन्पाई बनेर, तिमीले चाहिँ सेन्पाई बनेर केटी कोटामा लान खोजेको भन्ने कुरा गर्यो कि होइन। मैले चाहिँ काममा छिराइदिएको मान्छेलाई होइन, तर त्यसरी भन्नु पनि गलत हो है। नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ होइन, तर चाहिँ त्यसरी भनेको चाहिँ मलाई चाहिँ राम्रो लागेन है बहिनी। पहिला तिमी सुध्र्यौ, आफू सुध्र्यौ होइन, बोल्ने कसरी हो भनेर चाहिँ बोली सुधार, सिधै त्यस्तो भन्नु चाहिँ राम्रो हुँदैन है। अब होलान् एक दुईजना, होलान् एक दुईजनाको, उसले चाहिँ, एक दुईजनाले गर्दैमा अब सबैले त गर्दैन होला नि त। निस्वार्थ भावनाले पनि काम लगाइदिन खोजेको हुनसक्छ, त्यो चाहिँ बुझेर मात्रै भन है। मलाई चाहिँ यो कुरा चाहिँ राम्रो लागेन। सबभन्दा पहिला तिमी आफू सुध्र्यौ होइन, अनि सेन्पाईले बोलायो भन्दैमा रुम रुममा जाने पनि त गलत हो नि त। हो, त्यो चाहिँ आफू सुध्र्यौ अनि त्यसपछि बल्ल अरूलाई भन। म चाहिँ यो भन्छु है तिमीलाई चाहिँ, कि तिमी पनि त्यस्तै भएको थियो र अनि मलाई भन्यौ होइन, त्यो त मलाई बुझ्न गाह्रो छ होइन। तर मैले चाहिँ त्यस्तो नराम्रो भावनाले चाहिँ गरेको पनि होइन, गर्दा पनि गर्दिनँ। र तिनी मान्छेहरूलाई जुन जुनलाई मैले काममा छिराइदिएछु, तिनीहरूबाट तिमीले बुझ्न पनि सक्छौ होइन। म पनि तिमी जस्तै स्टुडेन्ट हो होइन। अब काम नपाएकोलाई ल भनेर हेल्प मात्रै गरेको हो मैले।